नाक ठुलो भएकोले मात्र सुहाउँछ
नाक ठुलो भएकोले मात्रै सुहाउँछ कि हेर।
जे तर मैले न्याय पाएन क्या, तपाईँहरूको आश गरेको न्याय पाउनको लागि होइन। यिनीहरूले खालि जहाँ जाँदा नि मेरै बिल्ला हान्छन्, मसैलाई उडाउँछन्। ठिकै छ।
नि त्यसलाई फेरि हरेक कुराहरू थाहा हुन्छ कुकुरको बारेमा होइन। त्यही हो।
ल को ल कमेन्ट गरिदिनु ल, को है कुकुर
ल कमेन्ट गर्नु त कुकुरले त आमामा पुछ नि, हेरौँ न त्यो चाल पनि कुकुरकै छ कि फेरि हिँड्नै।
नभए तँलाई के थाहा छ सबै
साँझ बिहानै माया तिमीलाई पऱ्यो भने जानै दिम्ला जमिना मेरो घर। जस्तै गरेको पहिला हाम्रो मम्मीहरू पनि यहीँ घर हुँदाखेरि चाहिँ यस्तै ट्याक्क धान रोप्न आउने, अनि फेरि खाजाहरू दिन्छ नि त घुमाई रोटीहरू। पहिला पहिला त घुमाई रोटीहरू हाल्थ्यो दिन्थ्यो, अहिले कोही कोहीले हाल्छन्, नत्र अहिले सबैले उही भात च्याम्मा गाँसे त लुडाउनु पाए हुन्छ, रोटीसोटी हाल्दैनन्। छिटो नि भयो, छिटो नि हुने भयो अब होइन।
ल्याम्बा ल्याम्बा
अब रोटी हाल्न त ढिलो हुने भयो, त्यही भएर भातै बनाउनु लागेन अहिले चाहिँ। पहिला पहिला चाहिँ जस रोटी अचारहरू बनाउनु लागेको थिएँ, ए बनाउँथेँ नि त।
कहाँ कुकुरले रोटी खान्छ त?
अनि त्यही भएर कुकुरलाई फेरि सबै थाहा हुन्छ कुकुरको बारेमा फेरि
के
कुकुरको बारेमा
होइन, के के खान्न के गर्छ अनि
के खान्न भन्ने सब थाहा हुन्छ
के गर का कुकुरले उहाँ रोटी आश गरेपछि पिज्जा जाने देखाउनुहुन्छ।
सबै थाहा हुन्छ क्या। हेरौँ न ऊ कुकुरलाई फेरि सबै थाहा हुन्छ कि। हेरौँ न जो कुकुर हो नि त्यसलाई फेरि हरेक कुराहरू थाहा हुन्छ कुकुरको बारेमा होइन। त्यही हो।
ल को ल कमेन्ट गरिदिनु ल, को है कुकुर
ल कमेन्ट गर्नु त कुकुरले त आमामा पुछ नि, हेरौँ न त्यो चाल पनि कुकुरकै छ कि फेरि हिँड्नैमा फेरि।
नभए तँलाई के थाहा छ सबै।
कहाँ ल आफ्नो
त्यही हो, हामी चाहिँ अब यति यस्तो मजा हुन्छ कि अब हिँड्दै गएपछि यस्तो रमाइलो गर्न पाइन्छ। अब बाइकमा उसमा गएपछि अब दुई दुईजना साट्टो साट्टो गइन्छ, न कुरा गर्नु न केही गर्नु, बरु हिँड्दै जाऊँ मजाले बिस्तारै होइन।
तँलाई त सब थाहा छ के के खान्छ के के खान्न भन्ने।
दिउँसो एक घन्टा पुगिन्छ जसरी पनि भनेर बरु हिँड्दै जानु लाग्यो हामीहरू चाहिँ। अब ठिकै छ यस्तो गर्मी, अर्को बाटो गएन हामी चाहिँ यता मसाराको बाटो हिँडेछौँ। उता
भरे आउने बेलामा चाहिँ उताबाट आइन्छ है।
चाहिँ अलि पिच रोडमा फेरि हिँड्न नि झ्याउ हुन्छ कि, किनकि तातेको हुन्छ नि त रोड।
कहाँ कुकुरलाई कहाँ पिज्जा हिँड्नु पाइन्छ त नि।
अनि त्यसपछि त्यो सब कुरो तँलाई थाहा त अब कहाँ के हिँड्छ भन्ने
कुकुरको बारेमा सब थाहा रहेछ त।
त्यही त तिमीहरू कस्तो बानी बेहोरा गाउँ मलाई थाहा नभएर मालिकलाई थाहा नभएर कसलाई थाहा हुन्छ त नि।
त्यो हो होइन। अब हामी चाहिँ त्यताबाट गइएन किनकि गर्मीको बेलामा पिच रोड झन् तातेको हुन्छ, हिँड्न पनि गाह्रो हुन्छ, गर्मी नै हुन्छ भनेर चाहिँ हामी यताबाट आएको। हावा पनि चल्छ नि त, रुखहरू यस्तो दामी छ, यस्तो दामी हरियाली देखिरह, त्यही भएर हामी चाहिँ यताबाट हिँडेको।
हरियाली
त्यही हो, अब बिच बाटोमा भेटघाट गर्दै गरौँला, रमाइलो रमाइलो कुराकानी गर्दै गरौँला है त।
चस्मा लगाउनु सरकार।
चस्मा लगाउन सरकार,
मैले नि लाउँछु भनेको बिर्सेछु क्या।
यो केटो चप्पल फुस्कियो है, मान्छे
मान्छे राम्रो होला कि
कुकुर त हिँड्न नि जान्दैन
राम्रो होला कि जागेट राम्रो होला कि, खै यता फर्क त बाबु, ओहो नाकै ठुलो रहेछ त बाबु।
कहाँ गोर्खा आता त।
त्यही हो, अब हामी चाहिँ सर हिँड्दैछौँ बिस्तारै बिस्तारै। अब भोलि चाहिँ रोपाइँमा जानु हो यार, फुपूको रोपाइ छ, ट्याक्क गएर आलीसाली लाउने, रमाइलो गर्ने, हिलो छ्यापाछ्याप गर्ने, के के हुन्छ रमाइलो हुन्छ जे होस् होइन।
नाकेको नाकमा हान्ने
नाकेको नाका यत्रो माटाको डल्लो बनाएर फ्यात्त हान्ने, रमाइलो हुन्छ नि। ल अब अलि मासतिर गएर भेटौँला है त हामीहरू। अहिले चाहिँ अलि धेरै बोलिराख्ने भने फेरि हिँड्न पनि धौ हुन्छ, त्यही भएर अलि गाह्रो छ कि के गर्नु, पीडा बुझ्नुहोस् तपाईँहरूले है, ज्ञानी हुनुहुन्छ बुझ्ने हुनुहुन्छ। के गर्नु साथीहरू, भाग्यमा यस्तै लेखेको छ। अब हिँडेर जाऊँ भन्दा भन्दै पनि गाडीले भेटिन्छ, अब के गर्नु नि, चढ्दैन भन्दा भन्दै पनि अब चढ्न बाध्यता भएपछि चाहिँ हामीहरू चढ्न पऱ्यो होइन। हाम्रो नाके भाइ यहाँ नि यता, त्यो नाक राम्रो होला कि मान्छे राम्रो होला,
नाक नाको
केटा मेरो कृपाले हिँड्न पाएको है। मैले आज नजा जाम भनेर सुरु गरेँ।
त्यही हो। हामीहरू चाहिँ ट्याक्क अब गाडी पाइयो, पछाडि बसेर सर हरियाली हेर्दै होइन, ट्याक्क बाह्रमा।
सुन भाइ, मैले आज जाम भनेर कस्तो भयो?
जेस बाहुन त बाहुनै हो कि, बाहुन भनेको बाहुनै हो कि, सब कुरा थाहा हुन्छ नि त, पछि नै के हुन्छ अनि फ्युचरको बारेमा पनि थाहा हुन्छ। मक्कै पऱ्यो तेरीमा बाहुन।
आज
नपै नप
त्यही हो, हामी चाहिँ अब सर ए
गइयो क्या
मजाले हावा खाँदै होइन सर गइन्छ अब गाईघाटनिर होइन मजाले।
यस्तो हो क्या बाटो।
बाटो हेरौँ है, बाटो गाडी अब अरूले बाइकमा मोटो भ्लग गर्छन् गरे, म चाहिँ गाडीमा मोटो भ्लग गर्दैछु है साथीहरू। हेर्नुहोस् तपाईँहरू, भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। अनि माछाहरू मार्दैछ ओए,
म त झन्डै खसेको थिएँ।
त्यस्तोतिर सात त त्यस्तोतिर मदै बल्ल ठिक हुन्छ। हेर्न सक्नुहुन्छ खोलो माछा मार्नु छन् त्यहाँ गाइजहरू तलतिर उहाँ ढुङ्गा खोस्रो। अब हामीहरू चाहिँ हेर्दैछौँ रागो लाएर चस्मा लाएर चरम होइन, के गर्नु त नि।
तर दाइलाई सुहाइन है चस्मा।
के मलाई त गाह्रो चल्छ त नि, अब के गर्नु त नि।
नाक ठुलो भएकोले मात्र चल्छ
नाक ठुलो भएकोले मात्रै चल्छ कि।
जे तर मैले न्याय पाएन क्या, तपाईँहरूको आश गरेको न्याय पाउनको लागि होइन। यिनीहरूले खालि जहाँ जाँदा नि मेरै बिल्ला हान्छन्, मसैलाई उडाउँछन्। ठिकै छ, मैले तर केही भन्दैन, आफ्नो दाईहरू हुन् नत्र भाइहरू
दाईहरू नि भयो, अब भाइ दाईहरू नि भयो, अब बोलीले नि केही भन्नु सक्दैन बिचरा क्यान नि। अब दाईहरू फेरि खतरनाक छन् फेरि, अब बोलीमा फेरि जस्तो तस्तोलाई फेरि म असलाई रुवाई छाडिदिन्छु फेरि, त्यस्तो मान्छे हो होइन। त्यस्तो सानोतिनो मान्छे नसोच्नु है मलाई, फेरि खतरै मान्छे हो कि।
हो।
हाम्रो नाकै भाइले त मैले फेरि एकैछिनमा फेरि ऊ हो कि हरि माया लाग्छ फेरि, नाके हो फेरि।
कि। एकैछिनमा फेरि हरित माया लाग्छ नि फेरि नाक त फेरि। उयो त सर्प सर्प
ओ सर्पो हेर्नुहोस् गाइजहरू, सर्पो सर्पो हेर्नु सक्नुहुन्छ, सर्पो ओए मा सर्पो गाइज यार, यत्रो सर्पो थियो कि गाइजहरू, यत्रो कसम होमा रियल्ली देख्नुभयो कि नै तपाईँहरूले?
डरै लाग्ने
अलि गाडी स्पिडमा आयो नि त, अनि त्यही भएर खासै देखेन, नत्र त खतरै थियो।
फेरि उक्लियो
डरै लाग्यो कसम, यत्रो त थियो कसम हो यार।
हिँड्दै आवा त झपर्ने
हिँड्दै आएर त हामीलाई त यसले त रुवाई छाड्दो बाटामा लम्पसार पऱ्यो भने त कसरी हो र रोक्ने अब। ल्याएर उसमा फोर व्हिलमा हालिरहेछन् क्या भने यस्तो बाटो अनि त्यही हो, हामीहरू चाहिँ गाडी पाइयो, त्यही भएर खुसी लाहा, त्यही भएर खुसियालीमा चाहिँ हामी यसो रमाइदिएको होइन। अब चाहिँ हामीहरू ट्याक्क लाएर गाईघाट पुगेपछि भेट्नुपर्छ है त। ल ए साथीहरू, हामी चाहिँ ट्याक्क हाम्रो डेस्टिनेसननिर चाहिँ आइपुगेका छौँ। बाटो चाहिँ अलि अप्ठ्यारै रहेछ के अरे होइन, यो पुल तरेर ट्याक्क लाएर।
डर लाग्ने आएको, डर लाग्ने त हुन्छ।
धेरै लामो साथीहरू।
ल है बाटो चाहिँ अलि बनाउनु पर्ने खालको रहेछ, यस्तैमा हिँड्नु त झन् मजा आउँछ के अरे। ल है गाइजहरू, हामी चाहिँ अब यहाँ चाहिँ आउने भनेर हरियो धेरै उ गरिरहेको केटाहरू चाहिँ आज त्यसै मेसो मिलेन, मेसो मिल्यो भने भोलि पनि आउन सकिन्छ फेरि यहाँ होइन।
बाटो।
ल है त त्यहीँ गएर ट्याक्क भेट्नुपर्छ हामीहरू। साथीहरू ट्याक्क हाम्रो डेस्टिनेसनमा आएर हामीहरू चाहिँ ट्याक्क फोटोसोटो खिचेर भिडियो सिडियो गरेर बस्छ एकछिन। केटाहरू आएर रहेछन्, दामी रहेछ जेस ठाउँ चाहिँ होइन, बवाल देखिन्छ। के हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। ट्याक्क आउन चाहनुहुन्छ भने गाईघाटदेखि हल्का मासतिर एउटा पुल छ, अनि त्यही पुल तरेर आएपछि चाहिँ ट्याक्क ठाउँ चाहिँ देखिन्छ है त। रमाइलो छ जे होस्। ल ए साथीहरू, हामी चाहिँ ट्याक्क अघि चाहिँ गाईघाट गएर घुमेर आइयो होइन। अनि त्यस्तै भयो, जेस फोटोहरू त्यति राम्रो आयो जस्तो लागेन कि आयो चाहिँ। बुढाबुढीहरू चाहिँ यता नि नाच्दैछन् होइन। रवि दाईकी छोरी हो यो चाहिँ जेठी, अनि यो चाहिँ लच्छु दाईकी छोरी हो। यी पुरा यहाँ छता नाचेछन् दुईजना। अर्की यसैको फेरि उहाँ तलतिर मनोज दाईकी छोरी फेरि त्यहाँ तलतिर स्पिकर ल्याउनु गयो। यिनीहरू त राम्रो देखिन्छ नै गाठी के हो भने। ल नाचाऊ क्या। तिर्कले तिर्कले चरी करायो, पल्टनेलाई मायाले मन परायो। ल त नाचाऊ क्या छिटो। ल तिर्कुली भन्ने त। तिर्कुले तिर्कुले चरी करायो, तिर्कुले तिर्कुले चरी करायो, पल्टनेलाई मायाले मन परायो, पल्टनेलाई मायाले मन परायो। उहाँ बस्या सुगम फेरि बहिनीहरू नाचेको हेरेर बस्यो, बहिनीहरू यहाँ नाचे नि। र यो साथीहरू छोरीहरूसँग चाहिँ छतमा आएर यसो रमाइलो गर्दैछु म चाहिँ होइन। ट्याक्क पानी परेर हरियाली देखियो चारैतिर। बल खेल्न नि गइएन आए चाहिँ पानी पर्छ भनेर होइन। ल्याएर आइज ल। यहाँ चाहिँ यस्तो छ मौसम, आयो दामी देखिरहेको त है, बवाल देखिरहेको त हेर त वरिपरि खतरनाक देखिरह। त्यो एउटा साँझ बिहानै माया तिमीलाई पर्यो भने जानै दिम्ला, जमिना मेरो घर, जमिना मेरो घर, यतिको ज्यानले तिमीलाई भन्न सक्दैन। र ल्याएर त फेरि उता दुबेर आयो उता भाइहरू फेरि। आँखीको तल। ल ल तिमीहरू त्यहाँ अहिले यिनीहरूको फेभरेट हो तिर्कुली भन्ने फेरि। उतै आयो नि उतै। आकाश त डेन्जर देखिरह है। ल है बवाल आइरहेछ ए। असरे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको हावा चल्यो सिरिरी आँदै जिरिरी, तिमी बजाउ मुरली तिरिरी, म नाच्छु फेरि। क्या जतिन दाइको छोरी त फाल्दै गर्दै गरे, लुक्दै बोलाउँदै ल्याएर दुई भाइ कसो गरे दुई भाइ ल्याएर फेरि टाउको थिआएको दुई भाइले ल्याएर फेरि ल अर्को नि देखिन्छ दुई भाइ। अब यासिका यी बिचरा हाम्रो दाइको छोरीले हो नि त मौरीले टोकेर गाला कत्रो बनाइदिए। अब सन्चो हुन्छ। अब चाहिँ हामी अब स्पिकर लिएर आइयो। अब स्पिकर लाएर यहाँ चाहिँ नाच्न पर्छ त। ल है त। Hello everyone, this is the next day. म चाहिँ भर्खरै अघि भर्खरै उठेर अनि यसो फ्रेस भएर खालसाजा खाएर फ्राई राइस के भन्छ नि, भोटेको भात खाएर टक्क बसिरहेको। अहिले चाहिँ यसो हावा खाँदै हो घरतिर। अब आमाको औषध ल्याइदिन जाने भनेको आएर हरचोरतिर, फुपूकोमा नि खेतमा जाने भनेको आयो धान रोप्ने। त्यस्तै हो, यता गयो यता हुन्न। हजुरआमाको औषधि फेरि आज लिनै पर्ने हुन्छ फेरि, त्यही भएर झ्याउ भइरह। हिजो यताउति गएर डुलेर आइयो, छोरीहरूसँग खेलेर रमाइलो गरेर देख्ने भयो होला। त्यही हो आजलाई भ्लग यति। तपाईँहरूलाई के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, बेल आइकन हिट गरिदिनु होला। यति भन्दै म यहीँ बिदा हुन चाहन्छु। हस्त जय Nepal, bye bye, love you all.